नमस्ते, 안녕하세요। सक्यो त 문화 정보 सक्यो है। अरू अरू पनि धेरै चिजहरू पढ्नु छ पढ्नु त, तर मुना छङ्बो चाहिँ हामीले यहीँ टुङ्ग्याउँछौँ होइन। आज 60 भाग पढाएर राम्रोसँग पढ्नु होला। मुना छङ्बोलाई जति सक्छ धेरै पढ्नु होला है, किनभने मिनिङ धेरै छ यसमा। ग्रामर त हेर्नै पर्छ, हामीले ग्रामर त गर्छौँ नै अभियसली होइन। त्यसपछि अब मुना छङ्बो सकेपछि ग्रामर, ग्रामर सकेपछि फेरि अब अर्को क्वेसन एन्सरहरू होइन। अनि अब एपमा पनि हामी छिट्टै नै छोडिदिन्छौँ होला है, रेगुलर त्यो च्याप्टर वाइजहरू यताउता फ्रीको एप चाहिँ गर्नु होला है। म आज भाग 60 पढाउँछु। भाग 60मा आज हामी 외국인 근로자 관련 보험, विदेशी कामदारसँग सम्बन्धित बिमा। 고용 허가제 रोजगार अनुमति प्रणालीको 입국한 외국인 प्रवेश गरेको विदेशी 근로자는 कामदारहरूलाई चाहिँ 한국의 모든 कोरियाको सम्पूर्ण 근로자가 कामदारहरूले 가입하는 दर्ता गर्ने 4대 사회 보험과 चार प्रकारको सामाजिक बिमा र 외국인 근로자 전용 विदेशी कामदारहरूको लागि मात्रै 보험의 बिमामा 가입해야 합니다 दर्ता गर्नुपर्छ। 노령 वृद्ध, 국민연금 नागरिक पेन्सन, 질병 부상 रोग अथवा के त चोटपटक, 건강보험 स्वास्थ्य बिमा दिन्छ। 실업 बेरोजगारको 고용 보험 रोजगार बिमा, 상해 चोट तथा के अरे दुर्घटना बिमा, 산재 보험 दुर्घटना बिमा। अब यो 보험의 종류 भनेको छ बिमाको प्रकार भइहाल्यो। 보험의 목적 भनेको बिमाको उद्देश्य भयो। 가입 주체 भनेको खरिदकर्ता, कसले यो बिमा किन्ने भनेको। 국민연금 नागरिक पेन्सन, 나이가 들어 उमेर पुगेर 소득이 줄거나 आय स्रोत घट्ने वा 없어졌을 때 नभएको बेलामा 국가가 राष्ट्रले 최소한의 न्यूनतमको 소득 보장 भनेको आयलाई के गर्ने त ग्यारेन्टी लिने। यो कसले गर्छ? 사업주 मालिक र 외국인 근로자 विदेशी कामदारले गर्दो रहेछ। 건강보험 स्वास्थ्य बिमा, 질병이나 रोग वा 부상으로 चोटपटकको इने कारणले 발생하는 देखा पर्ने 의료비 지원 मेडिकल खर्चको के हो त उपलब्ध गराउने। यो कसले गर्छ? 사업주 मालिक 외국인 근로자 विदेशी कामदारले गर्छ। 고용 보험 रोजगार बिमा, 실직 등으로 고용 보험 रोजगार बिमा, 실직 등으로 बेरोजगारी आदिबाट 소득이 일시적으로 आय स्रोत चाहिँ अस्थायी रूपमा 없을 때 नभएको बेलामा 생활 유지 지원 दैनिक जीवन जनजीवनलाई के हो त कायम गर्नको लागि सहयोग अथवा दैनिक जनजीवन के हो त गरिराख्ने। 사업주 मालिक 외국인 근로자 विदेशी कामदारले गर्छ। 산재 보험 औद्योगिक दुर्घटना बिमा, 근로 중 काम गरिरहेको बेलामा 발생한 देखा परेको 상해나 दुर्घटना वा 질병에 대해 रोगको बारेमा 국가가 राष्ट्रले 산업 재해 औद्योगिक दुर्घटनाको 근로자와 그 가족의 कामदार र त्यो परिवारको 생활 보장 दैनिक जनजीवनको के हो त 보장 ग्यारेन्टी लिने। कसले गर्छ? 사업주 मालिकले गर्छ। त्यस्तै गरेर 외국인 근로자 전용 보험 विदेशी कामदारको लागि मात्रै बिमा कुन कुन हुन्छ हेरौँ। 출국 만기 보험 स्वदेश फर्किनको लागि के हो त यो सकिएको बिमा। 임금 체불 보증 보험 तलब नदिएमा ग्यारेन्टी गरिएको बिमा। 귀국 비용 보험 स्वदेश फर्किनको लागि खर्चको बिमा। 상해 보험 दुर्घटना बिमा। 보험의 종류 बिमाको प्रकार भइहाल्यो। 보험의 목적 बिमाको उद्देश्य भइहाल्यो। 가입 주체 खरिदकर्ता। 출국 만기 보험 स्वदेश फर्किनको लागि ग्यारेन्टी गरिएको बिमा। 외국인 근로자의 विदेशी कामदारको 퇴직금 지급 अवकाश भत्ता चाहिँ उपलब्ध गराउने कसले? 사업주 मालिकले गर्दो रहेछ यो बिमा। 임금 체불 보증 보험 तलब नदिएमा ग्यारेन्टी गरिएको बिमा। 회사에서 미지급한 कम्पनीबाट नतिरेको नदिएको 외국인 근로자의 विदेशी कामदारको 체불 임금 보증 नदिएको तलबको ग्यारेन्टी कसले गर्छ यो? 사업주 मालिकले गर्छ। 귀국 비용 보험 स्वदेश फर्किनको लागि खर्चको बिमा। 외국인 근로자의 विदेशी कामदारको 귀국시 स्वदेश फर्किने बेलामा 필요한 비용 충당 आवश्यक परेको खर्च के त दिने 외국인 근로자 विदेशी कामदारले।
상해 보험 दुर्घटना बिमा। 외국인 근로자가 업무상 विदेशी कामदारले काम गरेको बेलामा 재해 이외에 दुर्घटना बाहेकको 사고로 인해 दुर्घटनाको कारणले 당한 भएको 상해 दुर्घटना 질병 रोग 사망 등의 मृत्यु आदिको 손해에 대한 क्षतिपूर्तिको बारेमा 보상 क्षतिपूर्ति। 외국인 근로자 विदेशी कामदारले गर्दो रहेछ यो। यति भन्दै आजको हामी हाम्रो 60 भाग यहीँ टुङ्ग्याउँदैछौँ। हामी 문화 र 정보 हाम्रो सकिएको छ। र भाइ बहिनीहरू, तपाईँले जति सक्छ धेरै प्र्याक्टिस गर्नुहोला। यो 문화 정보 मेरो मात्र नभएर अरू पनि साथीभाइहरूले बनाइदिनु भएको छ, त्यो पनि हेर्नुहोला, होइन? र अरू नयाँ नयाँ चिजहरू पनि आइरहेको हुन्छ, होइन? त्यो पनि हेरेर पढ्नुहोला है। अब हामी नेक्स्टमा चाहिँ हामी ग्रामरको आउँछौँ। अनि ग्रामर आएपछि हामी पिनखानको क्वेसनहरू बेला बेलामा हालिदिन्छौँ, होइन? तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोला। अहिलेलाई जाँचको टाइम त फिक्स भएको छैन, तर फिक्स हुने बित्तिकै फेरि तयारी गर्न ढिला होला भन्दै म आजको यो मेरो यहीँ टुङ्ग्याउँछु। म फेरि अर्को भाग लिएर अब ग्रामर लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद। 감사합니다।